आठ राजनीतिक दलले अग्रगामी मोर्चा गठन गरेका छन्। संविधान संशोधन, संघीयता सुदृढीकरण, सामाजिक न्याय र समावेशी लोकतन्त्रलाई मुख्य एजेन्डा बनाउँदै अग्रगामी मोर्चा बनाएका हुन्। जनता समाजवादी पार्टी नेपाल जसपा, जनमत पार्टी, आम जनता पार्टी, नागरिक उन्मुक्ति पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी, नेपाल संघीय समाजवादी पार्टी, बहुजन एकता पार्टी नेपाल र खम्बुवान राष्ट्रिय मोर्चाले संयुक्त रूपमा अवधारणा पत्र जारी गर्दै मोर्चा गठनको घोषणा गरेका हुन्। मोर्चाले वर्तमान संविधानमा रहेका संरचनात्मक त्रुटि र अनेकौं अस्पष्टता तथा कमी कमजोरीले संघीयता कार्यान्वयनमा चुनौती तथा जटिलता देखिएको निष्कर्ष निकालेको छ। मोर्चाले संविधान संशोधन, परिमार्जन वा पुनर्लेखनको आवश्यकता औल्याएको छ। राजनैतिक स्थिरता, प्रतिनिधित्वमा समानता, प्रदेशको पुनर्संरचना तथा न्याय प्रणालीमा सुधारका लागि संविधान संशोधन आवश्यक रहेको मोर्चाको भनाइ छ। मोर्चाले सार्वभौम सत्ता, राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डताको संरक्षणप्रति प्रतिबद्ध लोकतान्त्रिक तथा प्रगतिशील शक्तिलाई एकताबद्ध गर्ने उद्देश्य राखेको जनाएको छ। मोर्चा घोषणा कार्यक्रममा जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवले राज्यका शक्तिहरू एकै ठाउँमा केन्द्रित हुँदा मुलुकमा सर्वसत्तावाद र अधिनायकवाद मौलाएको टिप्पणी गर्नुभएको छ। अग्रगामी मोर्चा घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले वर्तमान राजनैतिक अवस्था र राज्य सञ्चालन पद्धतिप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभयो। अध्यक्ष यादवले संवैधानिक निकाय र मन्त्रालय स्वतन्त्र रूपमा काम गर्न नसकी निष्प्रभावी भएको दावी गर्नुभएको छ। विगतका जनआन्दोलन, मधेस जनविद्रोह तथा आदिवासी जनजाति र थारू समुदाय लगायतका आन्दोलनबाट प्राप्त संघीयता, समावेशिता, लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षता जस्ता उपलब्धिहरूमाथि राज्यकै तर्फबाट प्रहार भइरहेको उहाँको आरोप छ।
मिलेर काम गर्ने, मिलेर अगाडि बढ्ने, सहमति, सहकार्य र सबैको सम्मानका साथ अगाडि बढ्नका लागि यो मोर्चा निर्माण गरिएको।
सोही कार्यक्रममा प्रगतिशील लोकतान्त्रिक पार्टीका केन्द्रीय समिति अध्यक्ष सन्तोष परियारले नेपाली राजनीतिमा प्राप्त संघीयता, गणतन्त्र र समावेशिता जस्ता उपलब्धिको रक्षाका लागि अग्रगामी मोर्चाले सशक्त भूमिका खेल्ने तर्क गर्नुभयो। युवाहरूको सपना र आदर्शलाई दक्षिणपन्थी शक्तिले दुरुपयोग गरिरहेको आरोप लगाउँदै उहाँले ती सपना साकार पार्न नै मोर्चा गठन गरिएको स्पष्ट पार्नुभयो।
यो एउटा ऐतिहासिक क्षण हो। नेपालको राजनीतिमा नेपाली समाजले खास खास राजनीतिहरूको आवश्यकता महसुस गर्दछ। म यो क्षणमा नेपाली समाजलाई रूपान्तरण गर्ने, नेपालका उत्पीडित जाति समुदाय वर्गको न्यायका लागि सदैव सङ्घर्षरत मेरा आदरणीय नेताहरू उपेन्द्र यादव लगायतका नेताहरूको अगाडि म सम्झन चाहन्छु विगतका ती शहीदहरूलाई, जसले नेपाली समाजको लोकतन्त्रीकरणको लागि, नागरिक सर्वोच्चताको लागि आफ्नो ज्यान मधेस आन्दोलन, माओवादी जनयुद्ध, दलित आन्दोलन, महिला आन्दोलन हुँदै ज्यान उत्सर्ग गर्ने तमाम शहीदहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले मुलुकलाई विद्यमान अन्त्यहीन सङ्कटबाट निकास दिन नयाँ राजनीतिक मोर्चाको आवश्यकता रहेको बताउनुभयो। ऐतिहासिक जनआन्दोलन, सशस्त्र द्वन्द्व र मधेस आन्दोलनले व्यवस्था बदले पनि जनताको अवस्था परिवर्तन गर्न नसकेको उहाँको टिप्पणी छ। वर्तमान राजनीतिमा धोका, बेइमानी र अनैतिकता हाबी भएको भन्दै यसलाई तोड्न जरुरी रहेको उहाँको तर्क छ।